स्वागत गर्न चाहन्छु स्वतन्त्र अनलाइन टिभीमा। अहिले 26औं बुढा सुब्बा गोल्ड कपको फाइनल गेम हुँदैछ र खेल 35औं मिनट क्रस गर्दाखेरि पनि एक एक गोल पनि भइरहेको अवस्था छैन। र आज फाइनल एकदम 7 नम्बरको खेल चाहिँ एकदम राम्रो छ, प्रहार भइरहेको छ, एकदम गइरहेछ है, तर आउट भयो। यो रेड जर्सीको 7 नम्बरको खेल चाहिँ अत्यन्तै सुन्दर देखियो है, हामीले हेर्दैछौँ। र 26औं बुढा सुब्बा गोल्ड कपको फाइनल गेम चलेको लगभग 35 मिनट क्रस भइसकेको छ र हामी यहाँनिर हेर्नका लागि आएका छौँ। आयोजकको अतिथिको रूपमा हामी यहाँ आएर हेरिरहेका छौँ। अनि आज 400 रुपियाँ नर्मल टिकट भने आज चाहिँ 1000 रुपियाँको भिआइपी टिकटमा हामी यो आजको 26औं बुढा सुब्बा गोल्ड कप हेर्दैछौँ। हामी यहाँ साथीहरूसँग छौँ अनि हामीलाई अतिथिको रूपमा बोलाइएका थिए, तर साथीहरूसँग बसेर हेर्नुको मजा बिल्कुल अलग छ र हामी यता फ्रन्ट साइडमा बसेर हेरिरहेका छौँ। दर्शकहरू त अटी नअटी छ, सही दर्शकहरू अटी नअटी छ है, एकदम हेरिरहेका छौँ। एकदम राम्रो राम्रो छ। 30 नम्बर जर्सीले 7लाई दियो है, हेलो खतरा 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 खतरा, मिस भयो, मिस भयो, एकदम मिस भयो। कस्तो राम्रो निकालेको थियो 7ले यार, आम्मा कस्तो दामी निकालेको यार, कस्तो यार खतरा डेन्जर पास निक्लिएको थियो, तर साथीले मिस गरेकोले गर्दाखेरि गोलमा परिणत हुन सकेन। ल हेर्नुहोस्, एकदम रातोले दुईपल्ट एटेम्प गरिसक्यो, सेतोले पनि दुईपल्ट एटेम्प गरिसक्यो। 7 नम्बर जर्सी, यो 7 जर्सीले हाल्छ है, हाल्नु चाहिँ है।
त्यसै गरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा नेपाल तराई बोटबस प्रणाली धरानका सेल्स अफिसर पुष्पा जीसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी एरिया सेल्स म्यानेजर बासु अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
अहिलेसम्म एक गोल भएको छैन हौ फाइनल गेम।
त्यसै गरी प्याप्सन सुनसरी अध्यक्ष नेल्सन थानेश्वर ढकालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्याप्सन सुनसरी उपाध्यक्ष गणेश भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मोरङ जिल्ला फुटबल सङ्घका उपाध्यक्ष प्रकाश मास्केज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
गोल त महँगो गोल हुने भयो त आज।
एउटा गोल चाहिँ महँगो होला।
महँगो हुने भने
400।
कहाँ पुऱ्यायौ?
अब बाटो यस्तै छ त। अब गएको मन आउने हो कि मेरो काम परेर। हामीलाई पनि हेर्ने मन थियो नि, जाने काम परेर पो गएको त। ठुलो अलिकति अलिकति मलाई बाटो छोडिदिनुहोस् न। बाटो छोड्नु नि पैसा तिरेको भन्छन् हौ, हामी त सित्तैमा बसेको।
के आफू आफू घाइते भएको? आफू आफू घाइते भयो यार।
जान्छु नि भाइ, खाली छ।
घाइते भएर खेल रोकियो।
त्यसै गरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सिङ्गापुर बेभरेज प्रालीका कृष्ण खनालज्यूलाई पनि, इन्चार्ज कृष्ण खनालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कस्तो हाल्यो। लास्ट पेनाल्टी जाने सर, पेनाल्टी। त्यही।
26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2082लाई सफल बनाउनको निमित्त धरान 18 निवासी हाल युकेमा कार्यरत विजय विश्वकर्माज्यूबाट नगद रु 25,000 हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो नगद ग्रहण गरिदिनका लागि म धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई आग्रह गर्दै, यो नगद ग्रहण गरिदिनका लागि प्रताप तामाङज्यूलाई आग्रह गर्दै हस्तान्तरण गरिदिनका लागि प्रतिनिधि पूर्व राष्ट्रिय खेलाडी एवं धरान फुटबल क्लबका सल्लाहकार इन्दु रसाइलीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
पेनाल्टी छिटो आउँछ हौ। पेनाल्टी छिटो आउँछ। 5 मिनट अब जित्यो नि होइन।
आज पनि पेनाल्टीमै हो कि क्या हो?
त्यस्तै त्यही लास्ट त्यही हो।
पेनाल्टीमा भने यताको उँभोकोले जित्छ होला।
कस्तो दामी सुट हान्छ। लैजा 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 लैजा।
यसै गरी अहिले सञ्चालन भइरहेको Tamang Boys United Kathmandu र Up Power Church Boys United Lalitpur बीच भइरहेको खेलको पहिलो हाफको 1 मिनटको समय थप गरिएको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
एक मिनट थपेपछि उता
खेलाडीको लागि एक मिनट त थुप्रो हो नि, हाफ भएको छैन।
10 मिनट थपेको दुइटैले हारिसक्यो।
पहिलो हाफ भएको छ बुढा सुब्बा गोल्ड कपको फाइनल गेमको पहिलो हाफ भएको छ।
अहिले भर्खरै सम्पन्न भएको प्लानिङ बोइज युनाइटेड काठमाडौँ र एपी पावर चर्च बोइज युनाइटेड ललितपुर बीच भएको पहिलो हाफको खेलको समाप्त भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म दुवैतर्फबाट कुनै पनि गोल हुन नसकेको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ।
स्कोर चाहिँ 0-0।
यसै गरी तपाईँहरूलाई म एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु। 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2082 को उद्घाटन समारोहमा धरानमा अटिजम भएका विभिन्न बच्चाहरूलाई खेलाडीसँगै मैदानमा प्रवेश गराइएको थियो र आज पनि ती बच्चाहरू यो खेल मैदान वरिपरि खेल हेरिरहनु भएको छ। तपाईँहरूलाई म स्पेसल एजुकेसन सेन्टरको परिचय दिन लागिरहेको छु। स्पेसल एजुकेसन सेन्टर धरान 1 नेपालमा रहेको छ र स्थापना 2068 सालमा भएको थियो। यसको मुख्य उद्देश्य भनेको समाजमा अटिजम सम्बन्धी चेतना फैलाउने, अभिभावकलाई प्रेरित गर्ने र अटिजम भएका बालबालिकालाई प्रशिक्षण र पूर्व प्राथमिक शिक्षा उपलब्ध गराउने र उहाँहरूले हाल 120 जना विद्यार्थीहरूलाई चाहिँ उहाँहरूका विद्यार्थीहरू रहेका छन्। कुल कर्मचारी सङ्ख्या 35 रहेको छ भने आवश्यकता 20 वटा रहेको छ।
यसरी बुढा सुब्बा गोल्ड कप 26औं फाइनल गेमको पहिलो हाफ भएको छ।
2 वर्षदेखि 8 वर्ष उमेरसम्मका अटिजम भएका बच्चाहरू उहाँहरूसँग छन्।
स्कोर 0-0।